नमस्कार, म वाई लामा। मेरो आधार कार्ड यो छ, भारत सरकारद्वारा जारी गरेको मेरो आधार कार्ड। म वाई लामा, मेरो भोटर कार्ड यो छ, भारत सरकारद्वारा जारी गरेको। यो मैले आज विशेष गरेर देखाउनुको मेन उद्देश्य भारत सरकारको एउटा जिम्मेवार मन्त्री, दार्जिलिङ संसदीय क्षेत्रको एउटा लोकसभा सांसद श्री एसएस आहलुवालियाज्यूले जुन पत्रकार सम्मेलनमा आफ्नो संसदीय क्षेत्रका जुन व्यक्तिहरू छन्, जसले उहाँलाई भोट दिएर भारतको सबैभन्दा उच्च दर्जामा एउटा भारतको केन्द्रीय मन्त्रीमण्डलमा पठाए, भारतको लोकसभा सांसद बनेर पठाए, ती व्यक्तिले आज सिलगढीमा आएर गैर जिम्मेवार बयान दिएको छ। जुन बयानमा उसले भनेको छ, आउने 19को यो आउँदै गरेको लोकसभामा दार्जिलिङ पहाडबाट दार्जिलिङको जनताले एउटा भूमिपुत्र क्यान्डिडेट मागेको खण्डमा उसको जुन प्रतिक्रिया आएको छ, त्यो प्रतिक्रिया जसले भूमिपुत्र क्यान्डिडेटको डिमान्ड गर्दैछ, they are from Nepal, उनीहरू नेपालको हो, उनीहरू नेपालको भएर कसरी उसले भूमिपुत्र क्यान्डिडेट माग्दैछ भन्ने शब्दको जेएनएलएफ पार्टी अध्यक्ष मोहन घिसिङ साथसाथै जेएनएलएफको सम्पूर्ण परिवार यस्तो खालको बयानको कडा शब्दमा हामी निन्दा गर्न चाहन्छौँ। एउटा जिम्मेवार व्यक्तिले जुन संसदीय क्षेत्रबाट लाखौँ भोट पाएर एउटा सांसद बने, सांसद बन्नुको साथसाथमा जुन प्रकारले उसले आज भारतको एउटा केन्द्रीय मन्त्रीमण्डलमा एउटा जिम्मेवार पदमा बसेर जुन प्रकारको तथ्यहीन, आदरहीन मान्छेको जुन प्रकारको स्टेटमेन्ट आज आइरहेको छ, यसको हामी जेएनएलएफ पार्टी कडाभन्दा कडा शब्दमा भर्त्सना गर्छौँ। यदि आहलुवालिया साहबले आफ्नो स्टेटमेन्ट फिर्ता लिएन भनेदेखि सायद जेएनएलएफ पार्टीले यसको अझै डरलाग्दो विरोध गर्नेछ। यो जुन प्रकारको एउटा भारत सरकारको एउटा मन्त्री भएर जुन प्रकारको आदरहीन बयानबाजी जुन प्रकारले गर्नुभएको छ, यसमा हामी सबभन्दा पहिला उहाँको विरोध गर्छौँ। अनि साथसाथै आज गोर्खाले यो दिन देख्नु परेकोमा, आज जुन प्रकारले आज हामीले यो दिनहरू देखिरहेका छौँ, यो परिस्थिति स्थितिको सामना जुन प्रकारले गरिरहेका छौँ, यसमा एसएस आहलुवालिया, भारतीय जनता पार्टी मात्रै दायी नभएर आज यो दिन देखाउनुमा आज एसएस आहलुवालियाले हामीलाई हाम्रो राजनीतिक अधिकारलाई खोसेर आज हामीलाई नेपालको बनाउनुमा तत्कालीन गोर्खा जनमुक्ति मोर्चा पनि आज एसएस आहलुवालियाको स्टेटमेन्टमा त्यत्तिकै दायी छ जतिको आज आहलुवालिया छ। वर्तमान जीजीएम पनि त्यत्तिकै दायी छ, किनभने उहाँहरूले चुनेर ल्याएको नेता हो। गोर्खाको लङ पेन्डिङ डिमान्डलाई सहानुभूति अनुसार हामी पार्लियामेन्टमा उठाउँछौँ भनेर सबभन्दा राम्रो हेभी वेट नेता लिएर आएको छौँ भन्ने व्यक्तिहरू हो आज उहाँहरू हो। उहाँहरूको दायित्व बन्छ आज एसएस आहलुवालियाले यो स्टेटमेन्ट दिनुमा सबभन्दा ठुलो दायी तत्कालीन गोजमुमो र वर्तमान गोजमुमोको जिम्मेवारी हो। उनीहरूले अब स्टेटमेन्ट, उनीहरूले पुतला जलाएर हुँदैन, उनीहरूले विरोध गरेर हुँदैन, किनभने उनीहरूले गर्दाखेरि आज यस्तो यो स्थिति आएको हो नि त। दार्जिलिङ पहाडको जनतालाई उनीहरूले गर्दाखेरि भोट हाल्नु बाध्य बनाएको हो नि त। एसएस आहलुवालियालाई मन्त्री बनाउनु, सांसद बनाउनु उनीहरू 100% जिम्मेवार छ। त्यसले गर्दाखेरि अब एसएस आहलुवालियाको स्टेटमेन्ट फिर्ता लिनु नलिनु एसएस आहलुवालियामाथि पर्छ, तर आज पहाडको जनतालाई गोजमुमो 1 र 2 ले पनि माफ माग्नुपर्छ, किनभने यो जिम्मेवार चाहिँ गोजमुमो 1 र 2 को पनि हो। एसएस आहलुवालिया जस्तो व्यक्तिलाई यहाँ पहाडको नेता बनाएर, पहाडको सांसद बनाएर पठाउनुमा सबभन्दा ठुलो जिम्मेवार गोजमुमोको छ। त्यसले गर्दाखेरि आज एउटा मन्त्री जस्तो ओहदामा बसेर भारत सरकारको व्यक्तिले भारतले हामीमाथि कस्तो सोच राख्दो रहेछ भन्ने कुरो आज एसएस आहलुवालियाको स्टेटमेन्टले क्लियर भएको छ। हामी यसको कडाभन्दा कडा शब्दमा निन्दा गर्छौँ। भारत सरकारले इनिसिएटिभ लिनुपर्छ, किनभने यो मेरो आधार कार्ड, भोट कार्ड भारत सरकारले जारी गरेको हो, नेपाल सरकारको होइन, यो भारत सरकारको हो।
भारत सरकारले स्टेटमेन्ट लिनुपर्छ। आज भारत सरकारको एउटा जिम्मेवार मन्त्रीले कुन आधारमा गोर्खाहरू भूमिपुत्र क्यान्डिडेट माग्दा कुन आधारमा उनीहरू चाहिँ नेपालको भयो, यो माथि भारत सरकारले पनि बोलेको हुनुपर्छ। यो जेएनएलएफको माग हो। आज यो जुन दिन जेएनएलएफ पार्टीले, आज पहाडवासीले जुन प्रकारले यो दिन देखिरहेको छ, यसको हामी कडाभन्दा कडा शब्दमा निन्दा गर्छौँ, हामी विरोध गर्छौँ। आउने दिनहरूमा हामीले कसरी गर्नुपर्छ, सडकमा उत्रिएर यसको विरोध गर्नुपर्छ भने पनि जेएनएलएफ पार्टी तयार छ सडकमा उत्रिनुको लागि पनि। तर यसको लागि गोजामुमो 1 र 2 ले पनि माफ माग्नुपर्छ पहाडवासीलाई, पहाडको जनतालाई, किनभने उनीहरूले लिएर दिएको पहाडलाई थोपेको नेता हो एसएस अहलुवालिया। यसले गर्दा हामी उहाँलाई पनि अपिल गर्छौँ, उहाँले पुतला जलाएर चाहिँ आज पाप धुलिँदैन। उनीहरूले गोर्खाल्यान्ड 11वटा जनजातिको मुद्दा लिएर जुन प्रकारले एसएस अहलुवालियालाई टाउकोमा चढाएर राखेको थियो, त्यसको प्रतिफल आज यो उसले हामीलाई विदेशी भन्नुको लाञ्छना लगाउनु। हाम्रो पार्टीको रेजिस्ट्रेसन हेरे, पार्टीको रेजिस्ट्रेसन नेपालमा गरेको छ कि भारतमा गरेको छ, त्यो पनि एसएस अहलुवालियालाई थाहा हुनुपर्छ। मन्त्री हो। आज हामीलाई रिक्सावालाले विदेशी भन्यो, अर्को कुरो होला, त्यसको नलेज छैन होला, ज्ञान छैन होला, तर भारतको मन्त्री भएर यस्तो प्रकारको बयान दिनु भनेको यो एकदमै लाजास्पद कुरो हो। एउटा भारतको मन्त्रीलाई नेपाल र भारतको जुरिडिक्सन थाहा छैन, नेपाल र भारतको नागरिकता थाहा छैन भनेदेखि त्यो मन्त्रीलाई मन्त्री पदमा रहनु पनि कुनै शोभा दिँदैन। त्यसले गर्दाखेरि हामी बीजेपी क्यान्डिडेट, बीजेपीको नेता एसएस अहलुवालिया, भारत सरकारको मन्त्री एसएस अहलुवालिया र दुवै गोजामुमोलाई पनि हामी भन्न चाहन्छौँ, दुवै पार्टीले आज क्षमा मागेको हुनुपर्छ पहाडलाई, किनभने यो दिन देखाउनुमा दुवै पार्टीको ठुलो जिम्मेवार छ। यसले गर्दाखेरि हामी जेएनएलएफ पार्टी यस बयानको कडाभन्दा कडा शब्दमा हामी निन्दा गर्न चाहन्छौँ।